नमस्कार दर्शकवृन्द, स्वागत छ हाम्रो विशेष स्पोर्ट्स अपडेटमा। नेपालमा अन्तर्राष्ट्रिय स्तरको कोचिङ लाइनअप सहित एनपीएल 2025 सुरु हुन लागेको छ। जनकपुरदेखि कर्णालीसम्म, पोखरादेखि विराटनगरसम्म सबै टिमले आफ्ना प्रमुख कोच घोषणा गरिसकेका छन्। कसले कस्तो अनुभव लिएर आएका छन्, कुन कोचले कुन टिमलाई कहाँसम्म अघि बढाउन सक्छ, आजको भिडियोमा हामी एनपीएल 2025 का 8 टिमका कोचहरू, उनको पृष्ठभूमि, करियर, रणनीति र प्रभावबारे विस्तृत रिपोर्ट लिएर आएका छौँ। सुरुमा कुरा गरौँ शिवनरीन चन्दरपल, जनकपुर बोल्ट्स। शिवनरीन चन्दरपल पूर्व वेस्टइन्डिज टोलीका कप्तान, 164 टेस्ट र 268 एक दिवसीय अन्तर्राष्ट्रिय खेलिसकेका अनुभवी खेलाडी हुन्। टेस्ट क्रिकेटमा 11,867 रन बनाएका उनले अमेरिकन महिला टोलीको मुख्य प्रशिक्षक बनेर टी20 विश्वकप छनौट जिताएका थिए। जनकपुर बोल्ट्समा उनीसँगै अघिल्लो सिजनका विजेता कप्तान अनि रणनीतिक लिडरसहित बलियो संयोजन बनिसकेको छ। चन्द्रपलको विश्वस्तरीय अनुभव युवा खेलाडीहरूले लाभ उठाउने अपेक्षा गरिएको छ। जगत तमाटा, सुदूरपश्चिम रोयल्स। नेपाल क्रिकेट इतिहासका सफल कोचमध्ये एक जगत तमाटा, जसको कोचिङमा नेपालले पहिलो पटक ओडीआई मान्यता प्राप्त गर्यो। उनी 2018मा नेपालका मुख्य कोच हुँदा विश्व क्रिकेट लिग डिभिजन 2 जितेका थिए र यु-19 टोलीलाई एसियामा उत्कृष्ट प्रदर्शन गराएका थिए। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीसँगै अनुशासन, युवा प्रोत्साहन र रणनीतिक प्लानिङसँगै उनी नेतृत्वदायी कोचका रूपमा परिचित छन्। कलाम अली, चितवन राइनो। कलाम अली पछिल्लो नेपाली फ्रेन्चाइज लिग अनुभव बोकेका कोच हुन्। स्थानीय तथा युवा खेलाडीको लागि बलियो वातावरण तयार पारिराख्ने उनको विख्यात छवि छ। चितवन राइनो हालका कप्तान कुशल मल्लसँग उनको तालमेल सशक्त मानिन्छ। टोलीका मुख्य विदेशी खेलाडी डेभिड मलान, रवि बोप्रा तथा दौल इङ्ल्यान्ड र पाकिस्तानका खेलाडीहरूसँग तालमेलमा बलियो प्रभाव पार्ने अपेक्षा छ। ज्ञानेन्द्र मल्ल, कर्णाली याक्स। पूर्व कप्तान तथा नेपाल क्रिकेटकी आइकन ज्ञानेन्द्र मल्ल आफ्नो दोस्रो सिजनमा कर्णाली याक्सको निर्देशक र मुख्य कोच। उनको नेतृत्वमा कर्णाली टोलीले घरेलु युवा खेलाडीहरूलाई विशिष्ट स्थान दिएको छ। पछिल्लो सिजनदेखि प्लेअफ पुग्न सफल टोलीलाई यसपटक विदेशी अनुभवी खेलाडीहरूको साथ नयाँ उचाइमा पुर्याउने जिम्मेवारी उनकै काँधमा छ। मोन्टी देसाई, काठमाडौँ गोर्खाज। भारतीय कोच मोन्टी देसाईले 2023देखि 2025सम्म नेपाल राष्ट्रिय टिमको प्रमुख प्रशिक्षकका रूपमा अन्तर्राष्ट्रिय प्रतियोगितामा ऐतिहासिक नतिजा दिलाएका थिए। विश्वकप छनौट, एसिया कप सहभागी तथा लगातार उत्कृष्ट घरेलु परिणाम उनीसँग जोडिन्छ। सशक्त योजनाकार र युवा प्लेयर ग्रुमिङमा उनकी विशेष छवि छ। काठमाडौँका प्रतिस्पर्धी कप्तान करण केसीसँग उनी सोलिड ट्युनअप देखिन्छन्। पुबुदु दसानायके, विराटनगर किङ्स। श्रीलङ्काका पूर्व खेलाडी तथा अन्तर्राष्ट्रिय कोच पुबुदु दसानायकेले नेपाल टोलीलाई 2014मा पहिलो पटक विश्व टी20मा पुर्याएका थिए। उनी नेतृत्वमा उत्कृष्ट अनुशासन, रणनीतिक सोच तथा नेपालमा युवा प्रतिभा उजागर गर्ने ख्यातिप्राप्त क्यारेक्टर मानिन्छ। यस सिजन विराटनगर किङ्सका कोच बनेका उनले विगतमा जनकपुरलाई उपाधि दिलाएका थिए। राजीव कुमार, पोखरा एभेन्जर्स। भारतीय कोच राजीव कुमार दोस्रो पटक पोखरा एभेन्जर्सबाट मुख्य प्रशिक्षक छन्। टोली निर्माणका लागि उनले विदेशी तथा स्थानीय युवा खेलाडीको संयोजनमा जोड दिएका छन्। कप्तान कुशल भुर्तेलसँग राम्रो तालमेल र विस्तार सिपात्मक सुधार उनको उल्लेख्य पक्ष छ। टिनु योहानन, लुम्बिनी लायन्स। पूर्व भारतीय अन्तर्राष्ट्रिय खेलाडी टिनु योहानन पहिलो पटक लुम्बिनी लायन्समा मुख्य प्रशिक्षक छन्। उनको खेलाडी अनुभवसँगै कप्तान रोहित पौडेलको युवा टोली निर्माणमा मुख्य भूमिका छ। विदेशी खेलाडीहरूसँगको काम र बोलिङ विभागमा सुधार हुने अपेक्षा गरिएको छ।